अब चाहिँ हामी इसिजी को वेभ्सहरू चिन्छौँ है त। अब इसिजी को वेभ्स चिन्नुभन्दा अगाडि चाहिँ तिनवटा टर्म्स चाहिँ फ्यामिलियर हौँ है हामी। सबैभन्दा पहिला चाहिँ के हो भन्दा डिपोलराइजेसन, अर्को छ रिपोलराइजेसन र अर्को छ आइसोइलेक्ट्रिक स्टेट। डिपोलराइजेसन, रिपोलराइजेसन र आइसोइलेक्ट्रिक स्टेट, यो तिनवटा बुझ्यो भने चाहिँ हामीलाई यो वेभ्सहरू बुझ्न सजिलो हुन्छ है। डिपोलराइजेसनमा के हुन्छ? कन्ट्र्याक्सन हुन्छ है। डिपोलराइजेसन भनेको कन्ट्र्याक्सन भनेर बुझ्नुहोस्। रिपोलराइजेसनमा के हुन्छ? Re for relaxation. Depolarization contraction भयो भने रिपोलराइजेसन के हो? रिल्याक्सेसन हो। अनि आइसोइलेक्ट्रिक पोइन्ट अथवा आइसोइलेक्ट्रिक स्टेट भनेको के हो? केही पनि इलेक्ट्रिकल एक्टिभिटी भइरहेको छैन है। यो तिनवटा टर्म्स चाहिँ सम्झिनु होला। डिपोलराइजेसन भनेको कन्ट्र्याक्सन भयो, रिपोलराइजेसन भनेको रिल्याक्सेसन भयो, आइसोइलेक्ट्रिक पोइन्ट भनेको नो इलेक्ट्रिकल एक्टिभिटी है। अब नर्मल इसिजी वेभ चाहिँ यस्तो हुन्छ हैन। अब पहिला यो जुन माथि माथि गएको भागहरू छ त्यो चिनौँ है। यो छ, यसलाई भन्छ पी वेभ। यो सबैभन्दा फर्स्टमा यस्तो उल्टो सी जस्तो भएको लाइनलाई के भन्छ? P wave. P wave भनेको के हो? एट्रियल डिपोलराइजेसन। डिपोलराइजेसन भनेको के भनेको थियौँ हामीले अघि? Atrial contraction. यो पी वेभले के इन्डिकेट गर्ने भयो? एट्रियल कन्ट्र्याक्सन इन्डिकेट गर्ने भयो। अब पी वेभ पछि अर्को माथि गएको लाइन कुन छ? यो चुचुरो या टुप्पोमा आर भएको छ नि, यसलाई के भन्छ? क्युआरएस कम्प्लेक्स। पीले एट्रियल डिपोलराइजेसन अर्थात् एट्रियल कन्ट्र्याक्सन इन्डिकेट गर्छ भने क्युआरएस ले के इन्डिकेट गर्छ? भेन्ट्रिकुलर डिपोलराइजेसन। अब भेन्ट्रिकुलर डिपोलराइजेसन भने के भयो? भेन्ट्रिकल्सहरू कन्ट्र्याक्ट भयो है। पी वेभले एट्रियल कन्ट्र्याक्सन डिनोट गर्छ भने क्युआरएस कम्प्लेक्सले के डिनोट गर्ने भयो? भेन्ट्रिकुलर कन्ट्र्याक्सन। अब अर्को थर्ड माथि उठेको भाग भनेको के छ? यो छ है। यसलाई भन्छ टी वेभ। यो अगाडिको पी वेभ, बिचमा भेन्ट्रिकुलर कन्ट्र्याक्सन क्युआरएस कम्प्लेक्स अनि फेरि पछाडिको टी वेभ। अब यो टी वेभले चाहिँ के इन्डिकेट गर्ने भयो? भेन्ट्रिकुलर रिपोलराइजेसन। अब भेन्ट्रिकुलर रिपोलराइजेसन भनेपछि यहाँनिर के भयो? भेन्ट्रिकल्सहरू रिल्याक्स हुने भयो। पी वेभमा एट्रियल कन्ट्र्याक्सन भयो, क्युआरएस कम्प्लेक्समा भेन्ट्रिकुलर कन्ट्र्याक्सन भयो, टी वेभमा भेन्ट्रिकुलर रिल्याक्सेसन अथवा रिपोलराइजेसन भयो। अब भेन्ट्रिकल्सको त डिपोलराइजेसन पनि छ, रिपोलराइजेसन पनि छ। एट्रियल चाहिँ किन डिपोलराइजेसन मात्रै भएको, रिपोलराइजेसन नभएको भन्ने हो भने चाहिँ यति बेला चाहिँ एट्रियल रिपोलराइजेसन भइरहेको हुन्छ। जति बेला क्युआरएस कम्प्लेक्सले भेन्ट्रिकुलर के भन्छ डिपोलराइजेसन इन्डिकेट गर्छ नि, त्यति नै बेला चाहिँ एट्रियल रिपोलराइजेसन भइरहेको हुन्छ, तर यो यति ठुलो हुन्छ कि त्यसलाई चाहिँ ओभरस्याडो गरिदिन्छ है। त्यही भएर एट्रियल रिपोलराइजेसन चाहिँ हामी देख्न सक्दैनौँ। Atrial contraction, ventricular contraction, ventricular relaxation. अब नर्मल सिनारियोमा त यो तिनटा उठेको भाग देख्नुहुने भयो, तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा यहाँनिर चाहिँ टी वेभको पछाडि अर्को वेभ पनि देख्न सक्छ है। यसले चाहिँ के इन्डिकेट गर्छ भन्दा यो you wave देखियो भने चाहिँ हाइपोक्यालेमिया, पोटासियम लेभल कम रहेछ भनेर इन्डिकेट गर्छ है। P wave, QRS complex, T wave. Atrial contraction भयो, भेन्ट्रिकुलर कन्ट्र्याक्सन भयो, भेन्ट्रिकुलर रिल्याक्सेसन भयो। नर्मल सिचुएसनमा यही साइकल चलिराख्ने भयो। कहिलेकाहीँ टी वेभको पछाडि सानो you wave पनि देखिन्छ। यसले के इन्डिकेट गर्ने भयो? हाइपोक्यालेमिया इन्डिकेट गर्ने भयो है। अब यो माथि उठेको भाग त हामीले छलफल गर्यौं। अब यो जुन बिच बिचमा लाइनहरू छ नि त्यो बुझौँ है त के रहेछ भनेर। एउटा लाइन के छ? पी, यो पी वेभ सकिएदेखि यो क्युआरएस कम्प्लेक्स सुरु हुँदासम्म छ, यो आरको चुचुरो सुरु हुँदासम्मको यो डिस्टेन्स छ है एउटा, होइन त? पी सकेदेखि एट्रियल कन्ट्र्याक्सन सकेदेखि भेन्ट्रिकुलर कन्ट्र्याक्सन सुरु नहुँदासम्म, एट्रियल डिपोलराइजेसनदेखि भेन्ट्रिकुलर डिपोलराइजेसनसम्मको बिचमा चाहिँ एउटा पुन्टे एउटा सानो लाइन छ है। अर्को कहाँ छ? यो भेन्ट्रिकुलर कन्ट्र्याक्सन भएदेखि भेन्ट्रिकुलर रिल्याक्सेसन हुँदासम्म। यो दुईटा छ नि। यसले के इन्डिकेट गर्यो? एट्रिया कन्ट्र्याक्ट भएदेखि भेन्ट्रिकल कन्ट्र्याक्ट हुँदासम्मको डिस्टेन्स एउटा छ। अर्को चाहिँ एट्रिया डिपोलराइज अथवा कन्ट्र्याक्ट भए, सरी, भेन्ट्रिकल कन्ट्र्याक्ट भएदेखि भेन्ट्रिकल रिल्याक्स हुँदासम्मको अर्को डिस्टेन्स छ, होइन? अब यो यसलाई भन्छ, यो बिच बिचको लाइनलाई के भन्छ? सेगमेन्ट है। यो माथि उठेको भागलाई भन्यो वेभ, अनि यो बिच बिचको सिधा लाइनलाई के भन्यो? सेगमेन्ट। अब यो पिआर सेगमेन्टले के इन्डिकेट गर्छ होला त? यो पिआर एट्रियल कन्ट्र्याक्सन भएदेखि भेन्ट्रिकुलर कन्ट्र्याक्सन हुँदासम्मको नहुँदासम्मको टाइम यसले के इन्डिकेट गर्छ होला? अघि हामीले भनेको थियौँ नि, एभी नोड्सले गेट किपिङको काम गर्छ। एभी नोड्सले चाहिँ के गर्छ? एसए नोडबाट आएको इम्पल्सेसहरू चाहिँ एट्रियल कन्ट्र्याक्सन भइसकेपछि by fraction of second delay गराइदिन्छ भनेर हो। त्यो डिले चाहिँ यो पिआर सेगमेन्ट हो। अघिको एनाटोमीको पार्ट सम्झिनु भयो भने एसए नोडले के गरेको थियो? इलेक्ट्रिकल इम्पल्सेसहरू रिलिज गरेको थियो, त्यसले एट्रियल कन्ट्र्याक्सन भएको थियो। जब एभी नोडमा पुगेको थियो, एभी नोडले बाई फ्रेक्सन अफ सेकेन्ड त्यो इलेक्ट्रिकल इम्पल्सेस ट्रान्समिट हुनबाट डिले गराइदिएको थियो गेट किपिङको काम गरेर, होइन? त्यो डिलेलाई चाहिँ केले इन्डिकेट गर्ने भयो? पिआर सेगमेन्टले इन्डिकेट गर्ने भयो है। अब let's go to अर्को लाइन जुन छ एसटी सेगमेन्ट। अब यो एसटी सेगमेन्टले के डिनोट गर्छ भन्दा भेन्ट्रिकुलर डिपोलराइजेसनदेखि भेन्ट्रिकुलर रिपोलराइजेसनको डिस्टेन्स के। यहाँनिर भेन्ट्रिकुलर डिपोलराइजेसन भइरहेछ, इलेक्ट्रिकल एक्टिभिटी भइरहेछ, त्यसले गर्दाखेरि के भयो? कन्ट्र्याक्ट भइदियो भेन्ट्रिकल्स, होइन? अनि यहाँनिर के भइरहेछ? भेन्ट्रिकुलर रिपोलराइजेसन भइरहेछ, त्यसले गर्दा के हुन्छ? भेन्ट्रिकल्सहरू रिल्याक्स भइदियो। अब यो बिचको पोइन्टमा चाहिँ के भइरहेछ एसटी सेगमेन्टमा भने चाहिँ no electrical activity at all. यति बेला चाहिँ इलेक्ट्रिकल एक्टिभिटी केही पनि भएको छैन, भेन्ट्रिकुलर कन्ट्र्याक्सन कम्प्लिसनको इन्डिकेसन हो यो। यति बेला केही पनि इलेक्ट्रिकल एक्टिभिटी भएको छैन। यो चाहिँ यसलाई के भन्छ? अब एउटा डिपोलराइजेसन भयो, एउटा रिपोलराइजेसन भयो, इलेक्ट्रिकल एक्टिभिटी हुँदै नहुने के हो? आइसो इलेक्ट्रिक स्टेट, होइन? यो लाइन चाहिँ सिधा हुन्छ, यो चाहिँ आइसो इलेक्ट्रिक हुन्छ भनेको यति बेला चाहिँ इलेक्ट्रिकल एक्टिभिटी केही पनि भइरहेको हुँदैन एसटी सेगमेन्टमा है। क्लियर छौँ हामी? P wave, QRS complex, T wave. Atria contract भयो, भेन्ट्रिकल्स कन्ट्र्याक्ट भयो, भेन्ट्रिकल्स रिल्याक्स भयो। पिआर सेगमेन्ट भनेको एट्रियल कन्ट्र्याक्सनदेखि भेन्ट्रिकुलर कन्ट्र्याक्सनसम्मको डिस्टेन्स, त्यो दुईटा बिचको, अथवा एभी नोडले गराइदिएको डिले। अर्को एसटी सेगमेन्ट भनेको भेन्ट्रिकुलर डिपोलराइजेसन र भेन्ट्रिकुलर रिपोलराइजेसनको बिचमा हुने no any electrical activity at all, isoelectric state. हामीले चाहिँ दुईटा डिस्कस गरिसक्यौँ, होइन? एउटा वेभ्स बुझ्यौँ, अर्को सेगमेन्ट बुझ्यौँ। अर्को बुझ्नुपर्ने कुरा भनेको के छ? इन्टरभल। अब इन्टरभल भनेको के हो भन्दा दुईटा इन्टरभल बुझ्नुपर्छ। एउटा भनेको पिआर इन्टरभल, अर्को भनेको क्युटी इन्टरभल। एउटा पिआर इन्टरभल, एउटा क्युटी इन्टरभल है। अब इन्टरभल बुझ्नको लागि चाहिँ सबैभन्दा सजिलो तरिका चाहिँ के हुन सक्छ भने सुरुमा एट्रियल कन्ट्र्याक्सन भएदेखि भेन्ट्रिकल्सहरू कम्प्लिटली रिल्याक्स नहुँदासम्मको स्टेट।
यहाँदेखि यहाँसम्म भयो नि, होइन? यो पी को स्टार्टिङ पोइन्टबाट एट्रियल कन्ट्र्याक्सन सुरु भयो, यो टी को एन्डमा गएर भेन्ट्रिकुलर रिल्याक्सेसन कम्प्लिट भयो नि त। यसलाई हेर्ने हो भने एउटा लामो लाइन बन्छ है। अब यो लाइनलाई दुईटा भागमा डिभाइड गरिदिने, होइन त? एट्रियल कन्ट्र्याक्सनदेखि भेन्ट्रिकुलर रिल्याक्सेसनसम्मको एउटा स्टेट, एउटा साइकल हेर्ने हो भने अब यो एट्रियल कन्ट्र्याक्सन सुरु भएदेखि भेन्ट्रिकुलर कन्ट्र्याक्सनको सुरु हुँदासम्मको पोइन्टलाई के भन्ने? पिआर इन्टरभल भनिदिने। अनि जहाँनिर गएर पिआर इन्टरभल सकिन्छ नि, भेन्ट्रिकुलर कन्ट्र्याक्सन भएको ठाउँ हो, त्यहाँदेखि भेन्ट्रिकुलर रिल्याक्स भएको स्टेट टी वेभको एन्डसम्म को डिस्टेन्सलाई के भनिदिने, टाइमलाई के भनिदिने? क्युटी इन्टरभल भनिदिने। झन् कम्प्लेक्स भयो कि क्या हो? पिआर इन्टरभल भने चाहिँ एट्रियल कन्ट्र्याक्सन सुरु भएदेखि भेन्ट्रिकुलर कन्ट्र्याक्सन सुरु हुने पोइन्टसम्म, पी वेभको सुरु स्टार्टिङ पोइन्टदेखि क्युआरएस कम्प्लेक्सको स्टार्टिङ पोइन्टसम्म के हो? पिआर इन्टरभल हो है। अर्को छ क्युटी इन्टरभल। क्युटी इन्टरभल भनेको चाहिँ भेन्ट्रिकुलर कन्ट्र्याक्सन सुरु हुँदादेखि भेन्ट्रिकुलर रिल्याक्सेसन कम्प्लिट हुँदासम्म, क्युआरएस कम्प्लेक्सको सुरुको पोइन्टदेखि टी वेभको एन्डको पोइन्टसम्म के हो त्यो? Cutie interval. जहाँनिर गएर पिआर इन्टरभल सकिन्छ, त्यहाँबाट क्युटी इन्टरभल सुरु हुन्छ है। पिआर इन्टरभल पनि क्युआरएस कम्प्लेक्सको स्टार्टिङ पोइन्टमा सकिन्छ भने क्युटी इन्टरभल क्युआरएस कम्प्लेक्सको स्टार्टिङमा सुरु भएर टी वेभको एन्डिङ पोइन्टमा गएर सकिन्छ। वेभ, सेगमेन्ट, इन्टरभल एकचोटि सर रिभाइज गरौँ है त। वेभ भनेको यो माथि माथि उठेको भाग, यो भयो पी वेभ, यसले एट्रियल कन्ट्र्याक्सन अथवा एट्रियल डिपोलराइजेसन डिनोट गर्यो। यो भयो क्युआरएस कम्प्लेक्स, यसले भेन्ट्रिकुलर डिपोलराइजेसन डिनोट गर्यो। यो भयो टी वेभ, टी वेभले भेन्ट्रिकुलर रिपोलराइजेसन डिनोट गर्यो। अब यो वेभको बिचमा दुईटा सेगमेन्ट्सहरू छ है। एउटा छ पिआर सेगमेन्ट। पिआर सेगमेन्टले के डिनोट गर्यो? एट्रियल कन्ट्र्याक्सन सकिएदेखि भेन्ट्रिकुलर कन्ट्र्याक्सन सुरु हुँदासम्मको पोइन्ट, त्यो एभी नोडले गराएको डिलेलाई डिनोट गर्यो। अर्को छ सेगमेन्ट, कुन छ? एसटी सेगमेन्ट, भेन्ट्रिकुलर कन्ट्र्याक्सन कम्प्लिसनको इन्डिकेसन, जहाँ चाहिँ नि के भइरहेको हुँदैन, कुनै पनि इलेक्ट्रिकल एक्टिभिटी भइरहेको हुँदैन र यो चाहिँ कस्तो हुन्छ? आइसो इलेक्ट्रिक स्टेटमा हुन्छ। अब हामीले भर्खरै छलफल गरेको इन्टरभल, एट्रियल कन्ट्र्याक्सन सुरु भएदेखि भेन्ट्रिकुलर कन्ट्र्याक्सन सुरु हुने पोइन्टसम्मलाई के भन्छ? पिआर इन्टरभल। यसले के डिनोट गर्छ? इलेक्ट्रिकल इम्पल्सेसहरू एट्रियमदेखि भेन्ट्रिकलसम्म पुग्नलाई कति टाइम लाग्यो भनेर डिनोट गर्छ। अर्को इन्टरभल छ क्युटी इन्टरभल। क्युआरएस कम्प्लेक्स सुरु भएदेखि टी वेभ एन्ड हुने पोइन्टसम्मको इन्टरभललाई के भन्छ? Cutie interval. यसले चाहिँ भेन्ट्रिकुलर कन्ट्र्याक्सनको इनिसिएसनदेखि भेन्ट्रिकुलर रिल्याक्सेसनको एन्डसम्म चाहिँ कति टाइम लाग्यो भनेर डिनोट गर्छ। जहाँनिर गएर पिआर इन्टरभल सकिन्छ, त्यहाँबाट गएर क्युटी इन्टरभल, त्यहाँबाट क्युटी इन्टरभल सुरु हुन्छ। यो भयो इसिजीको बेसिक्स, होइन? अब यो इसिजी इन्टरप्रिटेसनहरू चाहिँ म अर्को भिडियोमा गर्छु, किनभने त्यो चाहिँ एकदमै लामो हुन्छ र सायद I'll be making two or three more videos है इसिजीमा। अब आउने भिडियोमा चाहिँ हामी नर्मल साइनस रिदम, ट्याकिकार्डिया र ब्राडिकार्डिया हेर्छौँ भने अनि फलोइङ भिडियोमा चाहिँ सायद अरू एट्रियल फ्लटर, एट्रियल फिब्रिलेसनहरूको चाहिँ कुरा गर्छौँ।